रामेछाप जिल्लाबाट सर्वश्रेष्ठ नतिजा ल्याउने बहिनी सफिना श्रेष्ठलाई म अनुरोध गर्छु।
आगामी आउने दिनहरूमा हौसला प्रेरणा थपिदिनु भएकोमा यहाँहरू हजुरप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म।
मैले मेरो छोरीको लागि भन्दा त्यति धेरै के रहेछ भन्दाखेरि हामी चाहिँ आर्थिक क्षेत्रमा मात्रै कुरा गर्छौँ, त्यो मात्र होइन, एउटा भावनात्मक लगानी, शैक्षिक लगानी, उसको स्वास्थ्यसँगको लगानी, उनको चाहिँ अन्य कुराहरू, समयको लगानी कुराहरू म चाहिँ विद्यालयमा के भइरहेछ, सरहरूले के गरिरहनु भएको छ, उसले कतिको समय दिइरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ।
समयको लगानी।
तिनै कुराहरू चाहिँ हामीले मिलाउन सक्दाखेरि यो हुने रहेछ।
प्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म।
ल, धन्यवाद।
धन्यवाद।
अब हाम्रो
हामीले चाहिँ अब पढ्दै गरेको जो नाइनमा पढ्छ, एटमा पढ्ने छ नि, त्यो भाइ बहिनीहरूलाई चाहिँ के सुझाव दिन चाहन्छ र कसरी पढ्ने भन्ने उ दिन चाहन्छ?
हजुर, हामीले अब भाइ बहिनीहरूको लागि चाहिँ एकदमै 24 घन्टा पढ्नुपर्छ भन्ने त्यो खालको एउटा भएन। आफूले पढ्नु पर्यो, टाइम म्यानेज गरेर पढ्नु पर्यो, थोरै पढ्ने तर धेरै बुझ्ने गर्नु पर्यो। यो कुरा चाहिँ मैले बुझेँ आफैले। धेरै 24 घन्टा पढेर चाहिँ आउने होइन रहेछ। मैले आफूले पढ्दाखेरि सर्ट नोट्सहरू बनाउने, मेन की पोइन्ट्सहरू बनाएर पढ्ने, अनि टिचर्सहरूले क्लासमा भनेको कुराहरूलाई एकदमै राम्रोसँग सुन्ने गर्नु पर्यो। अनि जब एसईई नजिकै गर्छ, अब 9बाट 10मा जानुभएकोहरूलाई त अब एसईईको प्रेसर हुन्छ, बिहान 6देखि बेलुका इभिनिङ 6सम्म स्कुलमै हुन्छ, त्यतिखेर पढाइको एकदमै धेरै प्रेसर हुन्छ। अनि त्यो प्रेसरलाई चाहिँ कम गर्नको लागि बुक्सहरू पढ्ने गर्नु पऱ्यो होइन। आफूभित्र एउटा मोटिभेसन इन्क्रिज गर्नको लागि बाहिरी बुक्सहरू पढ्ने गर्नु पऱ्यो। अब एसईई आउनु लाग्छ किन बुक पढ्ने भन्ने त्यस्तो पनि हुनसक्छ, तर रिफ्रेसमेन्टको लागि एउटा चाहिन्छ। मैले चाहिँ त्यस्तो मोटिभेसनवाला बुक्सहरू पनि पढ्ने गर्थेँ हल्का, अनि त्यो पनि बुक्सहरू पनि पढ्ने गर्नु पऱ्यो, नोट्सहरू बनाउनु पऱ्यो आफूभित्र होइन। आफ्नो साथीहरूसँग पनि पढ्दाखेरि कम्पिटिसन, सँगै बस्ने साथीहरूसँग पनि पढाइसँग लिएर चाहिँ कम्पिटिसनको एउटा जुन फिलिङ हुन्छ त्यसलाई चाहिँ डेभलप गराउनु पऱ्यो। अनि स्कुलमा हुने एक्टिभिटिज, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ रेगुलरली पार्टिसिपेट भएपछि त्यसबाट कन्फिडेन्स पनि हल्का बढ्ने भयो। अनि जुन त्यसबाट जितेपछि जब प्राइजहरू पाइन्छ त्यसले आफूमा झन् थप हौसलाहरू प्राप्त गर्न सकिन्छ, अनि अझै त्यसले थप हेल्प पनि गर्छ।